सो आज चाहिँ मैले चाहिँ तपाईँ सबैलाई चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल र क्यारेक्टर सर्टिफिकेट बनाउन चाहिँ कसरी बनाउँछन्, के के डकुमेन्ट हामीलाई लग्नुपर्छ, त्यसको आज सम्पूर्ण जानकारी म चाहिँ दिन लागेको रहेछु। त भिडियोलाई चाहिँ राम्ररी हेर्नु होला। क्लास 12 को लागि चाहिँ जसले चाहिँ एक्जाम पास गर्नुभएको छ त्यसको लागि चाहिँ यो भिडियो रहेछ। अझै जो जोको रिएक्जाम भएको थियो क्लास 12 को त्योहरूको लागि पनि यही भिडियो रहेछ। त भिडियो सुरु गर्न लागेको रहेछु अब म चाहिँ। यस्तो छ कि तपाईँले चाहिँ सुरुमा चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल र क्यारेक्टर सर्टिफिकेटको लागि चाहिँ तपाईँले के के गर्नुपर्छ। पहिला तपाईँले चाहिँ मेनली सबसे सुरुमा चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल सर्टिफिकेट बनाउनु पर्छ क्यारेक्टर सर्टिफिकेट पाउनलाई चाहिँ। ट्रान्सक्रिप्ट सर्टिफिकेटले चाहिँ हाम्रो टोटल मार्क्सहरू जति आएको रहेछ त्यसको लागि चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेट हामीले बनाउनु पर्छ। त्यसमा I think marks सार्क्स हुन्छ, मार्क्सहरू हुन्छ कि कति आछ त्यो टोटल मार्क्स हुन्छ नि, त्यस्तो प्रोभाइड गर्दो रहेछ ट्रान्सक्रिप्ट सर्टिफिकेटले चाहिँ। र क्यारेक्टर सर्टिफिकेट चाहिँ हामीले जहिले ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल सर्टिफिकेट बनाइहाल्छौँ, त्यसको पछि चाहिँ हामीले क्यारेक्टर सर्टिफिकेटको बनाउन चाहिँ जहिले यो तिनवटा डकुमेन्ट बनिसकेको हुन्छ नि, ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल, यो तिनवटा डकुमेन्ट लिएर हामीलाई आफ्नो कलेज जानुपर्छ। जहाँ तपाईँले पढ्नु भएको थियो नि त्यही कलेज गएर तपाईँले दिएर तपाईँले चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिँ बनाउनुपर्छ, त्यस्तो चाहिँ रहेछ। अब डकुमेन्ट के के चाहियो? डकुमेन्ट चाहिँ एसएलसी और एसईको रिजल्ट चाहियो, 11को मार्कसिट चाहियो, क्लास 12को मार्कसिट चाहियो। क्लास 12को मार्कसिटको लागि चाहिँ तपाईँ के गर्नुहोस्, अनलाइन जहाँबाट तपाईँले पत्ता लगाउनु भएको थियो नि कि आफ्नो मार्क्स पत्ता लगाउनु भएको थियो नि अनलाइन, if तपाईँसँग मतलब पेपरमा छैन तपाईँसँग मार्कसिट, ओरिजिनल मार्कसिट छैन त यही डकुमेन्ट लग्नुहोस्। त्यो अनलाइन जेबाट तपाईँले पत्ता लगाउनु भएको थियो नि मार्क्स कति आछ भनेर, त्यसको स्क्रिनसट लिनुहोस् र त्यसको फोटोकपी गराउनुहोस् र गराइसकेपछि लग्नुहोस् डकुमेन्टलाई। अझै फी चाहिँ कति लाग्छ? फी पनि लाग्दो रहेछ, 1100 रुपियाँ तपाईँले लग्नुपर्छ, 1100 रुपियाँ लग्नुपर्छ। अझै मैले चाहिँ सुनेको छु कि ब्याङ्कबाट डिपोजिट गरेर तपाईँले भाउचर चाहिँ लिनुपर्छ। त अलि लग्ने बेला चाहिँ तपाईँ यस्तो गर्नुहोस् कि 1500 जति लग्नुहोस्, हुनलाई चाहिँ 1100 नै लाग्छ, तैँले पनि सक्यो भने चाहिँ अलि धेरै नै लग्नुहोस् पैसा। अब त्यहाँ मलाई चाहिँ अहिलेको चाहिँ 1100 रहेछ पैसा, अब अगाडि चाहिँ बढिन्छ घटिन्छ त्यो चाहिँ थाहा भएन मलाई। इफ तपाईँले 1-2 इयर अब अगाडि चाहिँ हेरिरहनु भएको छ यो भिडियो, त तपाईँले एकचोटि पत्तै लगाउनुपर्छ त्यो चाहिँ कति पैसा छ कि छैन भनेर। अझै तपाईँले चाहिँ के के कुरा ध्यान दिनुपर्छ त्यो चाहिँ म पहिले कन्फर्म गरिदिन्छु। ट्रान्सक्रिप्ट सर्टिफिकेट जहिले तपाईँको आउँछ नि, त तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि तपाईँको पछाडि ट्रान्सक्रिप्ट सर्टिफिकेट तपाईँले पाउनुहुन्छ नि, त्यसको पछाडि चाहिँ कलेजको स्ट्याम्प लाग्नुपर्छ, स्ट्याम्प चाहिँ लाग्नै पर्छ, नभए त फेरि त्यो मानिन्न, त्यो मानिँदै मानिन्न, त्यो सर्टिफिकेटै रद्द गरिदिन्छन्, मान्दैनन्। तपाईँले त्यो गर्नलाई चाहिँ आफ्नो कलेजमै गएर I think त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ स्ट्याम्प लगाउनुपर्छ, त्यस्तो रहेछ है। त त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो। जहिले तपाईँ क्यारेक्टर सर्टिफिकेट बनाउन जानुहुन्छ नि, यो तिनवटा डकुमेन्ट दिनुहुन्छ, त ट्रान्सक्रिप्टको पछाडि ठप्पा लगाइहाल्छन्, उनलाई त ठप्पा लगाइहाल्छ, तर तपाईँ एकचोटि चेक चाहिँ गर्नु होला ठप्पा लागेको छ कि छैन भनेर। अझै यति नै जानकारी चाहिँ रहेछ। अझै एउटा कुरा चाहिँ अझै मेनली भनिहाल्छु म कि इफ तपाईँ आफ्नो कलेजमा सबसे सुरुमा चाहिँ इफ तपाईँले चाहिँ थाहा छैन ट्रान्सक्रिप्ट सर्टिफिकेट चाहिँ के हुँदो रहेछ या के छ के छैन भनेर, त म पहिला राम्ररी कन्फर्म गरिहाल्छु। तपाईँले जस्तै ब्याचलर पढ्न लाग्नुभयो या यो यस्तो टाइपको डकुमेन्ट छ नि जो चाहिँ तपाईँको मार्कसिट र सर्टिफिकेटहरू भन्नलाई चाहिँ काम लाग्दो रहेछ यो डकुमेन्टहरू चाहिँ। यो एसई जस्तै चाहिँ छैन कि तपाईँले स्कुलबाटै डकुमेन्ट लिन मिल्ने, त्यस्तो चाहिँ छैन। त स्कुलले चाहिँ यो प्रोभाइड गरिन्न, तपाईँले चाहिँ नेसनल एक्जामिनेसन बोर्डमै जानु पर्यो। अझै तपाईँको यस्तो हुन्छ कि तपाईँ सोध्नु पहिला सबसे सुरुमा तपाईँले सोध्नुहोस् आफ्नो कलेजमा गएर कि कहाँबाट बनाउनु पर्यो हामीलाई यो सर्टिफिकेट बनाउनलाई कहाँ जानु पर्यो। दुईवटा रहेछ अहिले एनइबीको सेन्टर, सरी अफिस चाहिँ तिनवटा ए दुईवटा रहेछ, एउटा चाहिँ भक्तपुरमा रहेछ, एउटा सिनामङ्गलमा चाहिँ रहेछ।
त्यो दुवैमा चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ तपाईँको कलेजले भन्छ कहाँ जानुको छ भनेर। त्यो एकचोटि तपाईँ कलेजसँग चाहिँ कन्फर्म गर्नु होला कि कहाँ जानुको छ भनेर। त्यो भइसकेपछि, कन्फर्म भइसकेपछि भक्तपुर छ त भक्तपुर जानुहोस्। अझै इफ तपाईँले सिनामङ्गल बनाउनु भनेको छ त सिनामङ्गल जानुहोस्, अझै त्यहाँबाट सर्टिफिकेट बनाउनुहोस्। अझै हुनलाई चाहिँ यस्तो हुन्छ कि तपाईँले चाहिँ पैसा भर्ने बेला चाहिँ यस्तो हुन्छ कि तपाईँले ब्याङ्कको एउटा नम्बर सम्बर दिएको हुन्छ तपाईँले, जसमा तपाईँले पैसा त्यो डाइरेक्टली ह्यान्ड बाई ह्यान्ड त हुँदैन। अहिलेको जानकारीबाट चाहिँ यो थाहा पाएँ कि त्यो पैसा जस्तै ह्यान्ड टु ह्यान्ड भनेर चाहिँ हुँदैन, क्यासमा चाहिँ दिनु पर्दैन। ब्याङ्कबाट तपाईँले ब्याङ्कमा एउटा त्योहरूले नम्बर दिन्छन् जहाँ चाहिँ पैसा डिपोजिट गर्नुपर्छ। त्यहाँ डिपोजिट गर्ने बेला चाहिँ तपाईँ ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्छ। तपाईँले ब्याङ्कमा त्योहरूले एउटा नम्बर दिएको हुन्छ, त्यसमा तपाईँ डिपोजिट गरिसकेपछि तपाईँले भाउचर लिनुपर्छ। भाउचर लिइसकेपछि चाहिँ त्यहाँ भाउचर लिइसकेपछि चाहिँ तपाईँले त्यो बुझाउनु पर्दो रहेछ। अझै यही कुराहरू छ, जो जो कुरा थियो मैले सबै कुरा भनिसकेँ। अझै यति नै रहेछ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला ल, धन्यवाद। अझै जो जसलाई चाहिँ जानकारी अलिअलि छन्, अलिअलि जानकारी रहेछ क्लास 12को कि ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको, त्योहरूले चाहिँ अहिले भिडियो छोड्दा हुन्छ। एउटा कुरा चाहिँ म थपिहाल्छु, जो जसलाई जो चाहिँ क्लास 12कै रहेछन्, जो जसलाई चाहिँ थाहा चाहिँ छैन, जो जो पास हुनुभएको छ क्लास 12 एक्जाम, जो जसलाई थाहै छैन, 1% पनि थाहा छैन ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट के हुन्छ, यो इम्पोर्टेन्ट छ कि छैन भनेर, त यो चाहिँ इम्पोर्टेन्ट नै रहेछ। यो तपाईँले जस्तै तपाईँसँग मार्कसिट छ नि, त मार्कसिट छ, जस्तै तपाईँ कुनै अर्कै कलेज पढ्न लानुभयो, मान्नु कुनै तपाईँ कलेज पढ्न लानुभयो, ब्याचलर पढ्न लानुभयो है, त ब्याचलर पढ्ने बेला चाहिँ तपाईँले यो सबै मागिन्छ नै, यो सबै तपाईँलाई मागिन्छ यो डकुमेन्टहरू। त यो सबै तपाईँले डकुमेन्टहरू माग्छन् कि ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट देऊ भनेर चाहिँ मागिन्छ। त त्यसको लागि यो इम्पोर्टेन्ट छ। इफ तपाईँ विदेशै जान लानुभयो त्यसले पनि मेरो हिसाबले यो त्यसले पनि मागिन्छ, किनकि यो ट्रान्सक्रिप्टमा चाहिँ ओरिजिनल मार्कसिट हुन्छ नि त, ट्रान्सक्रिप्टमा चाहिँ ओरिजिनल मार्कसिट हुन्छ। त्यसको कारणले चाहिँ मतलब जस्तै अफलाइन हुन्छ नि, जस्तै एसईमा तपाईँले एसई दिनुभएको थियो त तपाईँले ओरिजिनल एउटा मार्कसिट दिएको थियो नि, त्यस्तै यो पनि ट्रान्सक्रिप्ट पनि ओरिजिनल मार्कसिट हुन्छ। अझै ट्रान्सक्रिप्ट जस्तो इम्पोर्टेन्ट छ नि त्यस्तो माइग्रेसनल प्रोफेसनल पनि इम्पोर्टेन्ट छ। अझै एउटा कुरा, अझै यो तिनवटा बनाइसकेपछि तपाईँले फेरि लाग्छ कि क्यारेक्टर सर्टिफिकेट चाहिँ नबनाउँदा पनि हुन्छ भनेर, त क्यारेक्टर सर्टिफिकेट पनि इम्पोर्टेन्ट रहेछ, जसले चाहिँ तपाईँको क्यारेक्टर चाहिँ भनिन्छ। तपाईँले एसईमा पनि क्यारेक्टर एसईको जहिले तपाईँले एक्जाम दिनुभएको थियो नि, त्यसको पछि या एसएलसी या एसईमा तपाईँले एक्जाम दिनुभएको थियो, अझै पास हुनुभएको थियो, त क्यारेक्टर सर्टिफिकेट जसरी बनाएको थियो नि, त त्यस्तै नै यसको पनि क्यारेक्टर सर्टिफिकेट त्यही नै हुन्छ। तर यो पनि इम्पोर्टेन्ट चाहिँ छ, पछि कसैले माग्न सक्छन्, अगाडि गएर तपाईँले पढ्न लाग्नुभयो या कतै जान लाग्नुभयो त क्यारेक्टर सर्टिफिकेट माग्न सक्छन्। त त्यो टाइम झमेला पर्ला भनेर अहिले नै बनाइहाल्नु होला क्यारेक्टर सर्टिफिकेटहरू पनि। अझ ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल सर्टिफिकेट, यो तिनवटा डकुमेन्ट चाहिएकै छ इफ तपाईँले क्यारेक्टर सर्टिफिकेट बनाउन चाहनुहुन्छ। यस्तो हुँदैन कि सुरुमा क्यारेक्टर सर्टिफिकेट बनाइसकेपछि चाहिँ यो तिनवटा बनाउनु मिल्ने, पहिला यो तिनवटा बनाउनुहोस्, त्यसको पछि क्यारेक्टर सर्टिफिकेट पाउनुहुन्छ। ल, धन्यवाद।